नेपाल टेलिकम। अब अमेरिका र क्यानाडा प्रति मिनेट रु 1 रुपैयाँ 75 पैसा मात्र एनटिभी समाचारको साथमा।
एमाले नेता केपी ओलीलाई उपचारका लागि हवाई एम्बुलेन्स मार्फत आज थाइल्यान्ड लगिँदै स्वास्थ्यमा सुधार रहेको चिकित्सकको भनाई। व्यवस्थापिका संसदको चालु अधिवेशन अन्त्य। अधिवेशनको 94 दिनमा 101 घण्टा बैठक, 22 अध्यादेश पारित। रूपन्देहीमा जमिन मुनि र घरको ट्याङ्कीमा लुकाएर राखेको 16,000 लिटर डिजेल बरामद, 19वटा ट्याङ्करसहित 14 जना प्रहरीको नियन्त्रणमा। कोरोना भाइरसबाट साउदी अरेबियामा 102 जनाको मृत्यु, ऊँटले रोग फैलाइरहेको साउदी स्वास्थ्य मन्त्रीद्वारा जानकारी। र एसिसी प्रिमियर लिग खेल्न राष्ट्रिय क्रिकेट टोली मलेसिया प्रस्थान। प्रशिक्षकको करार अवधि छोटो थपेकोमा खेलाडीहरूद्वारा असन्तुष्टि व्यक्त।
र स्वस्थ रहोस्।
विवाह एक स्वस्थ र उज्जवल दिनको सुरुवात।
नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको बिहान 11 बजेको समाचार बुलेटिनमा। म हुँ बद्री गौतम। अब समाचार विस्तारमा। नेकपा एमाले संसदीय दलका नेता केपी ओलीलाई थप उपचारका लागि हवाई एम्बुलेन्स मार्फत थाइल्यान्डको ब्याङ्कक लगिने भएको छ। ब्याङ्कक स्थित बुर्याङगार्ड अस्पतालले आज काठमाडौँ पठाउने हवाई एम्बुलेन्स मार्फत सिधै सोही अस्पतालमा लगिने भएको हो। उहाँको स्वास्थ्य स्थिति सामान्य रहेको पनि भए पनि आधुनिक सुविधा सम्पन्न अस्पतालको सुविधा प्राप्त गरी थप उपचार गर्न र कार्यकर्ता तथा शुभेच्छुकहरूको भिडभाडबाट अशान्त अवस्थामा उपचार गर्नका लागि थाइल्यान्ड लान लागि उहाँको उपचारमा संलग्न चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंहले जानकारी दिनुभयो। उहाँले नेता ओलीको स्वास्थ्यमा हिजोभन्दा आज सुधार रहेको पनि जानकारी दिनुभयो। बुर्याङगार्ड अस्पतालले पठाउने हवाई एम्बुलेन्समा सोही अस्पतालको चिकित्सक टोली र उहाँको उपचारमा संलग्न चिकित्सा शिक्षण अस्पताल महाराजगञ्जका चिकित्सक प्राध्यापक डाक्टर दिव्या सिंह पनि साथमा रहनुहुनेछ। काठमाडौँबाट 2.75 घण्टामा अस्पताल परिसरमै पुग्ने हवाई एम्बुलेन्स दिउँसो 3 बजे काठमाडौँ आइपुग्ने तयारी रहेको जानकारी दिएको छ। नेता ओलीलाई टाउको दुख्ने, ज्वरो आउने, बान्ता हुने, पखाला लाग्ने तथा फङ्गल इन्फेक्सनको समस्याहरू रहेकोमा हाल ती सबै समस्या नियन्त्रणमा रहेको पनि डाक्टर सिंहले जानकारी दिनुभयो। नेता ओलीसँग उहाँको परिवारका सदस्य राजेश शाक्य जानुहुने नेकपा एमालेका नेता कृष्ण गोपाल श्रेष्ठले जानकारी दिनुभएको छ। व्यवस्थापिका संसदको चालु अधिवेशन हिजोदेखि सकिएको छ। यस अधिवेशनमा पेश भएका 24वटा अध्यादेशमध्ये 22वटा पारित भएका छन्। अधिवेशनको 94 दिन मध्ये 31 दिनमा 32 पटक बैठक बसेको छ। यो अवधिमा 101 घण्टा 50 मिनट व्यवस्थापिका संसदको बैठक बसेको सभामुख सुभाष चन्द्र नेम्बाङले जानकारी दिनुभयो। अधिवेशनको अन्त्य भएको सम्बन्धी राष्ट्रपति डाक्टर रामवरण यादवले पठाएको पत्र संसदको हिजोको बैठकमा सभामुख सुभाष चन्द्र नेम्बाङले पढेर सुनाउनु भएपछि चालु अधिवेशनको विधिवत अन्त्य भएको हो। अधिवेशनको अन्त्य हुनुअघि व्यवस्थापिका संसदको हिजोको बैठकमा सभासदहरूले सर्वोच्च अदालतको न्यायाधीशका लागि सिफारिस भएकाहरूका विषयमा पुनर्विचार गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको थियो। सभासदहरूले विवादित व्यक्तिहरूलाई न्यायाधीश जस्तो गरिमामय पदमा राख्न नदिनका लागि संसदीय सुनवाई समितिले सकारात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। यसका साथै वन तथा भू संरक्षण मन्त्री महेश आचार्यले जलवायु परिवर्तन, वन विनाश तथा यसको नियन्त्रण र पर्यावरणीय सन्तुलनको बारेमा सरकारले तय गरेका नीति तथा कार्यक्रमका बारेमा जानकारी गराउनु भएको थियो।
एडाप्टेसनको अनुकूलनका निम्ति काम गर्नुपर्ने हुन्छ र साथसाथै आवश्यकता अनुसार मिटिगेसन मेजर्सहरू न्यूनीकरण गर्ने, प्रभावलाई न्यून गर्ने प्रभावहरू कामहरूको पनि हामीले सँगसँगै नै थालनी गर्नुपर्ने हुन्छ।
राप्रपा नेपालका सभासद कमल थापाले स्थानीय निकाय निर्वाचनको मिति चाँडो घोषणा गर्न एवं धर्म परिवर्तन र गौहत्या रोक्न सरकारसँग माग गर्नुभयो। अन्य सभासदहरूले डिभी र ग्रीन कार्ड लिने व्यक्ति संसदमा भए तिनलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्ने, ज्येष्ठ नागरिकहरूको आन्दोलनमाथि सरकारको ध्यानाकर्षण हुनुपर्ने, सरकारले उखुको उचित मूल्य निर्धारण गर्नुपर्ने, बजेटका विषयमा संसदमा पहिले नै छलफल हुनुपर्ने लगायतका माग राख्नु भएको थियो।
अहिलेसम्म स्थानीय निकायको चुनावको मिति घोषणा नभएकोमा म खेद प्रकट गर्दछु र अविलम्ब स्थानीय निकायको चुनावको मिति घोषणा गरियोस् भन्ने माग गर्दछु। सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि अन्तरिम व्यवस्था गरेर भए पनि धर्म परिवर्तनलाई रोक्ने र गौहत्यालाई रोक्ने काममा सरकारले प्रभावकारी ढङ्गबाट काम गरोस्।
गरी 2070 फागुन 9 गतेको बैठकमा मिति 69 चैत्र 1 गते।
प्रधान न्यायाधीश दामोदर प्रसाद शर्माले न्यायपालिकालाई विकृति रहित बनाउँदै निष्पक्ष र निर्भीक न्याय दिने स्थल बनाउन आफू कटिबद्ध भएको बताउनु भएको छ। पुनरावेदन अदालत विराटनगरको नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधान न्यायाधीश शर्माले न्याय परिषदले सिफारिस गरेको विषय सार्वभौम संसदको संसदीय सुनवाई समितिमा प्रवेश गरिसकेकाले समितिको विशेषाधिकार हनन गर्न नहुने बताउनुभयो। उहाँले न्याय परिषदले आफ्नो जिम्मेवारी पूरा गरिसकेको जानकारी दिँदै समितिमा विचाराधीन विषयमा टीका टिप्पणी गर्न उपयुक्त नहुने धारणा व्यक्त गर्नुभयो।
सार्वभौम संसदको चाहिँ सुनवाई समितिको विचाराधीन विषयमा मैले बोल्नु उपयुक्त हुँदैन, म बोल्दिनँ।
विश्रामपछि पुनः स्वागत छ समाचार राख्ने क्रममा। अब बाँकी प्रसङ्ग। रूपन्देहीका विभिन्न ठाउँमा लुकाइराखेको ठूलो परिमाणको पेट्रोलियम पदार्थ प्रहरीले बरामद गरेको छ। रूपन्देहीको पडसरी र माधवलिया गाविसमा जमिनभित्रबाट सुरुङ खनी घरभित्र ट्याङ्कीमा लुकाइराखेको अवस्थामा करिब 16,000 लिटर बराबर डिजेल र 19वटा तेल बोक्ने ट्याङ्करसहित 14 जनालाई नियन्त्रणमा लिएको रूपन्देही प्रहरी प्रमुख विक्रम सिंह थापाले जानकारी दिनुभएको छ। राष्ट्रिय सतर्कता केन्द्रका सहसचिव कृष्ण प्रसाद पौडेलको नेतृत्वमा गएको टोलीले तेल बरामद गरेको हो। यति ठूलो परिमाणमा पेट्रोलियम पदार्थ बरामद गरेको यो नै पहिलो भएको प्रहरीको दाबी छ। पेट्रोलियम पदार्थ चोरीमा संलग्नलाई कारवाही गरिने प्रहरीले जनाएको छ। यस्तो अभियान मेचीदेखि महाकालीसम्म चलाउन सकिए पेट्रोलियम पदार्थको समस्या केही मात्रामा भए पनि समाधान हुने सतर्कता केन्द्रका सहसचिव पौडेलले बताउनुभयो। खेतबारीमा सहजै पाइने काँस तथा खरबाट हस्तकलाका सामान उत्पादन गरेर पश्चिम नेपालमा विपन्न महिलाहरूले राम्रो आम्दानी गर्न थालेका छन्। घरायसी प्रयोजनका लागि काँस तथा खरबाट ढकिया टोकरी बुन्दै आएका महिलाहरू विभिन्न सङ्घ संस्थाहरूले सञ्चालन गरेको सिप विकास तालिमपछि व्यापारिक प्रयोजनका लागि समेत हस्तकलाका सामग्रीहरू उत्पादन गर्न सक्षम भएका हुन्। हस्तकलाका सामग्रीहरूको माग काठमाडौँ लगायत विदेशबाट समेत आउन थालेपछि महिलाहरू थप उत्साहित भएका छन्। ती सामानहरूको बजार विस्तारमा विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्दै आएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा कार्यरत हात्ती चालकहरूको आन्दोलनका कारण एक सातादेखि हात्ती सफारी ठप्प भएको छ। गत वैशाख 10 गते हात्ती चालक पछुवा पदका छोटकी थारूको हात्तीको आक्रमणबाट मृत्यु भएको घटनालाई लिएर सेवाको सुरक्षाको विषयलाई लिएर हात्ती चालकहरू आन्दोलनमा उत्रिएपछि निकुञ्जमा हुने हात्ती सफारी ठप्प भएको हो। कोशी, पर्सा, चितवन, शुक्लाफाटा र बर्दिया राष्ट्रिय निकुञ्जको हात्तीसारमा कार्यरत हात्ती चालकहरू आन्दोलनमा उत्रिएकाले देशका सबै निकुञ्जमा हुने हात्ती सफारी ठप्प हुन पुगेको हो। माग सम्बोधन गर्नका लागि नेपालका 5वटै हात्तीसारमा कार्यरत माउतेहरूले कोशी महाकाली हात्तीसार सङ्घर्ष समिति समेत गठन गरी आन्दोलनमा उत्रिएका छन्। हात्तीको सङ्ख्या अनुसार दरबन्दी कायम हुनुपर्ने, 5 वर्षसम्म करारमा काम गरेका माउतेहरूलाई स्वतः स्थायी गर्नुपर्ने, कामको जोखिमलाई हेरी प्रोत्साहन भत्ता उपलब्ध गराउनुपर्ने लगायतका 13 बुँदे मागहरू उनीहरूले राखेका छन्।
स्थायी गर्नुपर्ने होइन। यो लगायत 13 बुँदे माग हामीले सम्बोधन हुनु पर्यो। यो सम्बोधन भएन भने अनिश्चितकालको लागि यो हात्ती सफारी लगायत यो राष्ट्रिय निकुञ्जमा जति कामकाज छ, जति हात्तीको कामकाज छ सबै।
आमाको मुख हेर्ने दिन हिजो छोराछोरीहरूले आफ्नो गच्छे अनुसार आमालाई फलफूल, मिठाई, कपडा लगायतका उपहार दिएर श्रद्धापूर्वक माता तीर्थ औँसी मनाए। तर पशुपति वृद्धाश्रमका वृद्ध वृद्धाहरूले भने छोराछोरीले दिएको उपहारको सट्टा तिरस्कार सम्झेर माता तीर्थ औँसी मनाउन बाध्य हुनु परेको गुनासो गरेका छन्। यो रिपोर्ट।
अहिले 3 भाइ भक्तपुरमा छन्, एक भाइ बेलायतमा छ। आउँदैन उनीहरू, उनीहरूको फुर्सदै छैन।
भक्तपुरकी यी 70 वर्षीय पवित्रा भण्डारीका 5 सन्तान छन्। 4 जना छोरा र एउटी छोरी। 3 छोरा परिवारसँगै भक्तपुरमै बस्छन्। एक छोरा लन्डनमा छन्, अर्की छोरी पहाडमा छिन्। तर यी वृद्ध आमा भने कुनै पनि सन्तानले नहेरेपछि जीवनका अन्तिम क्षणहरू वृद्धाश्रममा बिताइरहेकी छन्। आमाको मुख हेर्ने दिनमा यिनका कुनै पनि सन्तानले भेट्न आएनन्। नआएकोमा उनी दुखेसो पनि गर्दिनन्। उनीसँगै वृद्धाश्रममा बस्ने थुप्रै वृद्ध वृद्धाको कथा यस्तै छ। छोराछोरीले नहेरेका, श्रीमानले अर्को विवाह गरेका अनि सम्पत्ति अर्कैले लगेपछि पार्टीको बास भएका, आफ्नै परिवारबाट तिरस्कृत यी वृद्ध वृद्धालाई चिन्दै नचिनेकाहरूले भने फलफूल मिठाई लगायतका खानेकुरा बाँडेर सम्मान प्रकट गरे। एक दिन भए पनि यी वृद्ध वृद्धाले मुख फेर्ने मौका पाए। त्यसले यी वृद्ध वृद्धाको खाटा बसेको घाउ कोट्याउने काम पनि गर्यो।
आमाको यादमा आमाहरूलाई अलिकति याद बाँड्नु आएको।
पछिल्लो समय जीवनशैलीमा आएको परिवर्तन र एकात्मक परिवारसँगै वृद्ध आमा बुवालाई वृद्धाश्रम पुर्याउने क्रम पनि बढेको छ।
कागतमा चाहिँ नि छैन भनेर आउँछ। छोराछोरी स्वयं लिएर आएर बा आमालाई लिएर आएर यहाँ राख्न आउँछन्। यो मेरो मैले बाटोमा भेटाएको मान्छे भन्छन्। उहाँ फर्किसकेर हामीले बा आमालाई सोद्धाखेरि मेरो छोरा हो भन्छन् त्यही व्यक्तिलाई। अब त्यो विडम्बना हो त्यो, किन त्यस्तो गर्नुभयो उहाँहरूले?
घरमा बस्ने आमाहरू आफ्ना छोराछोरीले दिएको खानेकुरा र मिठाईमा रमाइरहेका बेला वृद्धाश्रममा बस्न बाध्य यी आमाहरू तिनी छोराछोरीले दिएको पीडा सम्झेर दिन कटाइरहेका छन्। क्यामेरामा विष्णु भक्त महर्जनका साथ सुभद्रा गौतम, पशुपति वृद्धाश्रम, काठमाडौँ।
जन्म दिने आमालाई कसरी सम्झना गर्नुहुन्छ भन्ने प्रश्नमा प्रस्तुत छ सर्वसाधारणको विचार। अबको जनविचारमा।
प्रायोजक।
त्यहाँ त्यो कुण्डमा गएर हेऱ्यो भने आमाको अनुहार देखिन्छ भन्ने एउटा मान्यता छ।
अब हामी जन्मेकै आमाबाट, हामीले आमाको भाडा कुनै हालतमा पनि जतिसुकै जेसुकै गरे पनि हामीले आमालाई भाडा तिर्न दुधको भाडा तिर्न सक्दैनौँ। यसको लागि आमा बाँचुन्जेल हामीले जति सक्यौँ सहयोग गऱ्यौँ। यदि मरिसकेपछि पनि वर्षमा एक दिन भए पनि आमालाई सम्झौँ भन्ने तरिकाले हामीले आमा यो दिन मनाएका छौँ।
त्यसै सन्तानहरूले आमाको लागि यो माता तीर्थ स्थलमा आएर यो दान गर्ने के छ भने सेरा दिने, नुहाउने, आमाको नाममा सहित तर्पण गर्ने आदि कुराहरू गर्ने गर्छ।
आमालाई हामीले भगवानको रूपमा मान्ने चलन आएको। परम्परा अनुसार आमालाई भगवान सरी मानेर हामी यहाँसम्म आमालाई लिएर आएका हौँ।
हामीले आमाको ऋण कहिले पनि तिर्न सक्दैनौँ। आमा त्यति महान हुनुहुन्छ। आमाले अब आमाको 10 धारा दुध पिएर हामी चाहिँ यो शरीर पाएका छौँ। त्यस भएको हुनाले हामीले आमालाई सम्मान गर्नुपर्छ।
आमाले हामीलाई जन्म दिनुभयो, हुर्काउनुभयो, पाल्नुभयो। हामीलाई आमाभन्दा ठुलो अरू के पाइन्छ संसारमा?
हाम्रो पितृहरूको लागि उद्धार गर्नुको लागि यो ठाउँ एकदम पवित्र मानिन्छ।
जनविचारपछि फेरि पनि केही बेर विज्ञापनको पालो।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। ढुङ्गाबाट बन्छ, निर्माणपछि चट्टान स्वरूप हुन्छ अग्नि सिमेन्ट।
के भयो मिस्टर, घर जाने होइन?
यस्तो भारी ब्याग उठाउने तागतै छैन आज मसँग।
जाउँ।
अरे अरे सबैले हेरिरहेछन्, हाँस्छन् म माथि।
अरे डराउनु पर्दैन, मलाई कसैले देख्न सक्दैन।
हो र? तिमी उड्न पनि सक्छौ?
अरे म धेरै कुरा गर्न सक्छु।
मम्मी जोड लगाएर
देख्यौ, म तागतको भूत हुँ।
भन, तिमी को हो?
नयाँ कम्प्लान, जसमा छ त्यो पोषक तत्व जसले बोन्स र मसल्सलाई बलियो बनाउन मद्दत गर्छ अनि बच्चाहरूलाई दिन्छ तागत।
जसले कम्प्लेन पिउँछ।
त्यसको पछाडि पर्छ तागतको भूत।
कोसिस त धेरै गर्छु, तैपनि थकान किन फर्केर आउँछ?
थकाइको एक इम्पोर्टेन्ट कारण हुन सक्छ नदेखिने सेल ड्यामेज। लाइट हर्लिक्स, जसमा छ एन्टिअक्सिडेन्ट न्युट्रिएन्ट्स अनि प्रोटिन, जुन सेल्सलाई ड्यामेज हुनबाट बचाउन र रिपेयर गर्नको लागि जरुरी छ। Light Horlicks for strength and stamina.
अब केही विदेशका खबर। अरबी देशहरूबाट फैलिएको सार्स सम्बन्धी रोग कोरोना भाइरस ऊँटबाट फैलिएको साउदी अरेबियाका स्वास्थ्य मन्त्रीले बताउनु भएको छ। वैज्ञानिकहरूले गरेको अध्ययनले कोरोना भाइरस सार्ने माध्यम ऊँट रहेको पुष्टि गरेको साउदी स्वास्थ्य मन्त्रीले सार्वजनिक गर्नुभएको हो। कोरोना भाइरसका कारण मानिस मर्ने क्रम बढेपछि हज गर्न साउदी अरेबिया जाने हज यात्रुको संख्या पनि घटेको थियो। एउटा खेल प्रसङ्ग छ। खेल प्रसङ्गमा क्रिकेट। नेपाल क्रिकेट सङ्घले प्रशिक्षक पुबुदु दशनायकको नयाँ करार 3 महिनाको लागि मात्र थप गरेको भन्दै खेलाडीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। एसिसी प्रिमियर लिग खेल्न मलेसिया प्रस्थान गर्नुअघि विमानस्थलमा राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले सङ्घ र पुबुदु बीचको सम्झौता 1 वर्षका लागि नवीकरण गर्ने सहमति भए तापनि 3 महिनाका लागि मात्रै नवीकरण गरेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। प्रशिक्षक दशनायकले भने यसपछि सङ्घसँगको सम्झौता थप नवीकरण गर्ने वा नगर्ने विषयमा आफूले हाल केही नसोचेको बताउनुभयो। यिनै खेल प्रसङ्गसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जहाँ जाँदै प्रमुख समाचार।